खोलाको पुलमा हामी चाहिँ अगाडि बढ्दैछ। मसँग छ एउटा ह्यान्डसम हिरो। ए छैन अगाडि। ल पुल यसरी हामी खिचिरहेछ। मेरो क्यामेरा पनि यो भयो जस्तो छ, छल्यो जस्तो छ। गाइस, हामी चाहिँ राउटे दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ अरे, त्यो उत्तानो कि घोप्टो परेको घरतिर यता जाँदैछौँ। कस्तो लाग्छ भिडियोहरू तपाईँले हेरिदिनु होला। अनि विशेष गरी राउटे भने चाहिँ यो 700 वर्ष अगाडिको उत्पत्ति भएको खस जातिभित्रै पर्ने, खस राज्य छोडेर चाहिँ जङ्गलतिर बसेको भन्ने बुझिन्छ। उनीहरूको आफ्नै भाषा, संस्कार, संस्कृतिहरू हुन्छ। विशेष गरी जङ्गलमा बस्ने, ठाउँ चेन्ज गर्दै हिँड्ने र उनीहरूको स्थायी बसोबास हुँदैन। ठाउँ चेन्ज गर्दै हिँड्ने अनि के गर्छ भने उनीहरूले चाहिँ बाँच्नको लागि काठका सामग्रीहरू बनाउने, बेच्ने, त्यसरी गर्ने हो। ल हामी चाहिँ जाँदैछौँ, के कसो हुन्छ, कहाँ हुन्छ देखाउँछौँ। ल अहिलेको लागि राखौँ। टिकट मिक्लाजुङको टिकट हो यहाँ।
यहीँ बस्नु, खोइ त्यो बोक्ने चाहिँ फेरि।
हामी यतिजना छौँ। कहाँ बस्ने, के खाने हो खासमा?
हामीले खानेकुरा त सबै त्यो बिलेनतिर छ हामीले खानेकुरा।
यो
त्यो ड्रममा खानेकुरा हाम्रो।
ल हामी म पनि यहाँ देखाउनु पऱ्यो नि त, यहाँ आएर देखिएन भने त कामै भएन नि। विशेष गरी ठाउँहरू चाहिँ यो रहेछ कि यतातिर यो घुम्ने ठाउँ।
खानु त उपर खाली भयो।
ल जाउँ न बसौँ। ल अब हामी एकैछिन खाजा नास्ता खान्छौँ, त्यसपछि हामी कुरा सब व्यवस्था छ नि हो।
फ्रिजको पनि व्यवस्था छ यहाँ ल। डिप फ्रिजको पनि व्यवस्था छ।
यता फेरि विशेष रहेछ। अब यो चाहिँ खाने हो। ल हाम्रो बसाइ यहीँ हुन्छ। यो हटाउन लाउनु पर्छ। ल ह्याप्पी बर्थडे टु you.
बर्थडे बाइक
देखाउनु चाहिँ आफैले मात्रै देखाउनु पर्छ नि। पार्टी है, कोक पार्टी खान्छ। यहाँ चाहिँ हलो गर्ने मान्छे हुनुहुन्छ।
मलाई त्यहाँ एकछिन काम पर्यो कि म त्यहाँनिर एउटा फोटो हाल्नु अन्त सेल्फी टक्क हामी होइन तपाईँसँग भेट
गइहाल्नु नि।
ल एकजना हुन्छ।
भएको धेरै त्यो तपाईँकोबाट।
ल हामी चाहिँ खाजासाजा खाएर हिँड्दैछौँ। यहाँ भर्खर अमृत राईसँग पनि भेट भयो, खुसी लाग्यो। हामी खाजासाजा खाएर मिक्लाजुङ 3मा घुमेर चाहिँ यहाँ फर्किँदैछौँ। भ्लग बनाउँदै जाने हो। स्टलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भेराइटिजहरू सब आफ्नो आफ्नो भाउमा छ। ल हामी यहाँ छिर्दैछौँ। यो चाहिँ गेट हो।
यो काउन्टरमा माग्नु पऱ्यो दादा, यो टुक्रा राखिराख्नु।
के छ भाइ?
ठिकै छ दाइ, काट्यो काट्यो।
हाम्रो काटियो नि। ल धन्यवाद। ल हामी यहाँ काटेर पनि छिर्दैछौँ। हामी चाहिँ के हो यार यो?
झर्ना, आर्टिफिसियल झर्ना भन्छ होइन? ए होइन,
होइसी थाङमा फेसन। ओहो फुलहरू पनि त्यस्तै फुलेको रहेछ। ल
हामी जङ्गली मान्छे हेर्न गएको कि राउटे हेर्न गएको?
ज्वाइँ साहेब पनि आएछ है।
कतिखेर?
यो लादन देखाइदिनु।
ओहो ल भेट भयो, खुसी लाग्यो।
नाम लाग्दैन अरे।
भर्खर
ल, मेरो क्यामेरा सिधा बसिरहेछ, गोप्रो ठिक छ।
सिधै हेलमेट
ल, यस कुन फुल हो यो? यस्तो दामी फुलेको है।
यसको उल्टो घर हेर्नु गयौँ होइन
उल्टो घर भनेको चाहिँ यो हो।
संसारमा।
फर्स्ट खेप यार, फर्स्ट खेप। ल हामी उल्टो घरमा छौँ। ल First time, first खेप हो।
First time, first time.
उल्टो घर त यस्तो पो रहेछ त। ल उल्टो घरमा ड्रागन। यो त के पो अरे? यसको नाम के हो थाहा भएन कि। हामी उल्टो घरमा छिर्दैछौँ। त्यो त्यति हो, उल्टो घरमा छिर्दैछौँ हामी। उल्टो घर कतिले हेर्नु भयो होला, हेर्नु भएको छैन होला। यहाँबाट निकै राम्रो सिन देखिने रहेछ कि यहाँबाट। हजुर, तर यो खोलाको नाम चाहिँ मलाई थाहा भएन। ठिक छ, एकछिनमा थाहा पाउँला।
यहाँ सुत्दिउँ म अङ्कल, यस्तो झुन्डेर सुत्दिउँ।
कसरी सुत्ने यार यहाँ?
संसार ठ्याक्क पल्टिँदै गर्दाखेरि चाहिँ यतिहरू सुत्ने ठाउँ हो क्या यो त। फेरि यो बिस्तारा पनि उल्टै हो।
यो त भविष्यमा भूकम्पले पल्टायो भने सुत्ने ठाउँ जस्तो छ त।
झुन्डेर हस्ने।
फुलहरू मुस्काउँछन्, यस्तो दामी फुल है। आमामामा, फर्स्ट टाइम देख्दैछु यार। This is car. हामी यहाँ छ सबै टेबल उल्टो, टेबल उल्टो, सिर्फ मान्छे मात्रै सुल्टो छौँ यहाँ। धन्न। ल, अब दोस्रो डेस्टिनेसन भनेको हाम्रो कहाँ हुन्छ भने राउटे समुदायका सम्झना राउटे उहाँलाई भेट्ने होला। ल यस्तो छ। फोटोहरू पनि हान्नुपर्ने थियो तर फोटो खासै हानिएन आज। म चाहिँ फोटोग्राफर भइनँ, फोटो खिच्न पनि आउँदैन। फोटो कता हरायो मान्छेहरू? Maybe they are climbing up. They are climbing up. I don't know where are they.
गर्मी न गर्मी के एक गाउँमा भन्दा नि यहाँ गर्मी, यहाँ यत्रो अल्गोमा त गर्मी नहुन पर्ने।
हामी माथि कस्तो छ हेर्न जाँदैछु। साथीहरू माथि गए गएन थाहा भएन। मलाई त छोड्यो त यार। बबाल हान्थ्यो भाइले।
कता लामो भयो त खोइ, अघि तानिसक्नु भयो त।
यो सिँढी सिँढी जाँदैछु है म चाहिँ। बिन्दास छ जिन्दगी। बच्चाहरू खेलिरहेछ। Wow. What is this? This is very beautiful. सबैभन्दा राम्रो चाहिँ यो सिन देखिँदैछ, यो खोलाहरू।
उल्टो घर यहाँ छ। यो साइड हेरौँ, यो साइड कस्तो छ, सुन्दर। ल वाह, यहाँ चाहिँ यस्तो माथि एउटा घर रहेछ कि, यस्तो यो घरदेखि हेर्दा चाहिँ यस्तो देखिने रहेछ क्या यो साइड। अनि यो पश्चिम साइड भयो। घाम त्यहाँ डुब्न लाग्दैछ। घाम खोज्दै हिँडे भने जस्तै। ल यो कटहरको रुख भइहाल्यो, यो दुइटा खेल्ने ठाउँ यस्तो रहेछ। हामी यता जाँदैछौँ, म माथि जाँदैछु। साथीभाइहरू कहाँ गयो भन्ने पनि मलाई थाहा भएन त यार। मलाई कसरी यत्रो यत्रो साह्रो मलाई किन यहाँ छोड्यो भन्ने कुरा मलाई त चिन्ताको विषय भयो त। यहाँभन्दा माथि चाहिँ जाने ठाउँ रहेनछ। म चाहिँ यहाँ आइसकेको छु। ल यति राम्रो सुन्दर ठाउँ देखिँदैछ है। अनि एउटा कुरा मैले यहाँ के देख्दैछु भने यो के यो घर हो के हो यो यस्तो। ल I have to get down. I have to go down because I don't have friend. I don't have friends. Where they are missing? Where are they missing? कसरी जाने? यो भित्रतिर चाहिँ यस्तो यस्तो पेन्टिङ गरेको रहेछ। साना साना बाबुहरू आएर फोटो खिच्दो रहेछ यहाँ चाहिँ। अघि एउटा भाइले खिच्दै थियो। That is maybe monkey. यो के हो? ऱ्याबिट
अहिले बेलुका पानी।
भनेपछि तिनीहरू कहाँ गयो? सायद तल झऱ्यो होला, किनभने हामी यो साइडबाट चाहिँ के गरेको थियौँ, छिरेको थियौँ। त्यो भएर बच्चाहरू खेल्ने ठाउँ। यहाँबाट सिँढी रहेछ झर्ने। म झरेँ, मेरो साथीहरू सायद तल झरिसक्यो। हामी जाँदैछौँ। सुन्दर सिन छ, फुलहरू दामी छ। यो बाटोको फुलहरू पनि दामी दामी, यसले पनि शोभा दिएको छ।
यो कस्तो दामी।
यहाँबाट तल झर्ने छैन के हो? होइन, पल्लो छेउमा छ। यहाँबाट झर्ने बाटो रहेछ। सायद त्यो के बनाउन खोजेको थियो होला, कितली चियादानी। बाटो छ भने त यहाँ त यस्तो पो रहेछ त यार। यो पहाडबाट झरेको हिँड्ने मान्छेलाई केही छैन। ल साथीभाइहरू पर पुगिसके, म पनि जाँदैछु।
खोइ ए सब्सक्राइब
अङ्कलको च्यानल सब्सक्राइब गरिदेऊ है। के पो छ अङ्कल
को भाइहरू?
हुन्छ। हेलो हेलो नमस्ते।
च्यानलको नाम? अङ्कल
Dear coffin
dear Coffin,
dear coffee.
and plus one flower.
अरे कफिन पनि ल भरे गएर म like subscribe हानिदिइहाल्छु अङ्कलको दामी।
Dear coffin, dear coffin, dear coffin. ल
आइगयो एउटा दुईजनाबाट।
ल धन्यवाद, हात मिलाउँ।
दुईजनाबाट आइगयो। ल
भाइहरूसँग नि हात त नमिले कहाँ हुन्छ त होइन। ल मेरो भाइहरूसँग भेट भयो। डियर कफिन छ यहाँ। मेरो डियर कफिनलाई सब्सक्राइब गरिदिन्छु भनेर चाहिँ भाइहरूले बाचा गरेको छ, त्यही भएर नि।
हजुर, अब धेरै बढाइदिन्छु, टेन्सन नगर्नु न, अरूलाई पनि भनिदिन्छु।
तर भिडियो हालेको छैन,
ला
मोनिटाइज भइसकेको छ नि भाइ।
हाल्नु चाहिँ हालेछ, पहिलेको चाहिँ हालेछ, तर निकै पछि हुँदैछ कि।
ए निकै पछि हाल्नुहुने,
अङ्कलको त
तर
ठिक छ ठिक छ।
मोनिटाइज भइसकेको छ नि।
म हाल्छु,
ल
किनभने म एडिट गर्नु अलिक व्यस्त भएर चाहिँ एडिट भएको छैन, त्यही भएर मात्रै हो।
हजुर
ल हामी
ल ठिक छ।
जाने मोनिटाइज।
यहाँनिर छौँ। यो माथि फले नै के हो यो दानादुनीहरू अलिक राम्रोसँग फल्दैन यार। अब हामी ठ्याक्कै यहाँ जान्छौँ।
5:55 त्यतापट्टि। ल
यो भनेको राउटे समुदायले आफ्नो जीवनयापनको लागि बनाइने व्यापार।
ल दाजु ल आउने।
ल म झर्छु, त्यही हेर्छौँ हामी। राउटे समुदायको लागि जीवनयापनको लागि यो चाहिँ उनीहरूले भन्छ नि ट्रेडिसनल आफ्नो औजारहरू प्रयोग गरेर चाहिँ बनाउने र बेच्ने काम गर्नुहुन्छ। सायद यो काठ राम्रै काठको होला। ल हामी यहाँनिर छौँ।
ओहो सेवारो।
हजुरलाई भन्ज्याङमा हामीले भेटिरहन्छौँ।
ओके।
ल भेट भयो, खुसी लाग्यो।
हामी भन्ज्याङबाट आज यहाँ ल है, खुसी लाग्यो है एकदम।
यहाँ पनि भन्ज्याङमा हामी भेटिरहन्छौँ, भेट भयो, खुसी लाग्यो। दाइले भेट्छ होला मैले।
ल है, हामी यहाँ आज यसो यो हाम्रो अब नेपालको एकदमै होइन
हजुर
नेपाली अब के भन्छ त्यसलाई, कल्चर, अब पुरानो चाहिँ इतिहास बोकेको एउटा समुदाय, आदिवासी समुदायहरू चाहिँ यहाँ ल्याइएको रहेछ।
आदिवासी होइन?
यसो भिजिट गर्न त आउनु पर्यो, अनि आइएको छ।
हजुर अवश्य।
ल खुसी लाग्यो, भेटघाट भयो है।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मौसम राई, अहिले चौपेटीमा।
मौसम राई। कुन राईको हुनुहुन्छ?
म राणा साम्पाङ राई हो, दामदार ए ल खुसी लाग्यो।
म दामरा साम्पाङ है। ल भन्ज्याङमा त भेटिरहन्छौँ होइन, आज यहाँ भेटियो, खुसी लाग्यो। ल हुन्छ, हामी भेट्दै गरौँ, हामी घुम्छौँ एकछिन।
ल मामा।
हामी यहाँ चिनजान भएको साथीभाइसँग पनि भेट्यौँ। What is this? निकै सिप छ, सिप। यसले चाहिँ बनाउनु हुँदो रहेछ, ट्याक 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 काटेर। हाम्रोतिर चाहिँ योभन्दा अलिकति फरक हुन्छ, त्यसलाई चाहिँ बसिला भन्छ, बसिला युज गरेर बनाउनु हुने। यो काठ हेर्दा चाहिँ लप्सी हो कि जस्तो देखिन्छ होइन, तर हुन चाहिँ के को हो, राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ एकदमै हल्का छ भनेपछि यो के को हुनसक्छ? हाम्रोतिर यस्तो हलुका हुने चाहिँ बोहोरी सायद। यो थोरै थोरै अलिकति गरौँ छ, यो लप्सी नै हुनुपर्छ। ल
होइन, एकछिन म चाहिँ खेल्दा बिचमा पिङ खेलेर बोमिट आइसक्यो।
हो र, कहाँ खेल्यो? ल
बेल्नेहरू यो ठिक्क क्या अङ्कल नै।
एक सभ्यता आफ्नै हात होइन, आफ्नै सिप, आफ्नै पौरखले निर्माण गरेको यो।
यो चाहिँ हेर्नु न फेरि अङ्कल, यो चाहिँ केही काँटी नै प्रयोग बिना यत्तिको चाहिँ दिमाग चाहिँ लाग्छ है।
ल सामानहरू यो भित्र पनि थुप्रै रहेछ है।
पिज्जाहरू होला यो।
थोरै यहाँ हाम्रो अमरेश सरको चाहिँ कुराहरू सुन्न पर्यो अलिकति, त्यहाँ के हुँदैछ दान पेटिका भनेर उहाँहरू अगाडि राखेर बसिरहनु भएको थियो। अलिकति माथिबाट खिचेको थिएँ, अहिले चाहिँ म छेउमै गएर चाहिँ म हेर्दैछु।
र तपाईँहरूले पनि आफ्नो स्वइच्छाले यथाशक्ति खुल्ला दिल पारेर खुल्ला हृदय राखेर म उहाँहरूको सामान किनिदिन्छु, उहाँहरूलाई सहयोग गर्छु भन्न चाहनुहुन्छ भने कृपया स्वतः रूपमा सम्पर्क गर्नुहोला। सोसेक नेपालको सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, हाम्रै मिडियामा राखेको नम्बर मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। र नेपालमा मात्रै नभएर विदेशबाट पनि धेरैजनाले हेर्नु भएको छ, हामीसँग जानकारी लिनुभएको छ। सम्पूर्ण कुराहरू तपाईँहरूले जानकारी लिइरहँदा उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ र यसरी नै दानपेटिकामा सहयोग गरिन्छ। र चोरबुगालाई प्रश्न तपाईँले कहिले देख्नु भएको उहाँलाई?
पहिलोचोटि हो, थिएन अहिलेसम्म, भिडियो मार्फत त देखेको थिएँ होइन, तर पहिलोचोटि हेर्नु होइन। र मेरो मनसायमा चाहिँ अब हाम्रो भोगेन्द्रजीलाई चाहिँ होइन एकदमै विशेष धन्यवाद। आज हेर्ने मौका पाइयो अनि मिक्लाजुङ वासी र उहाँहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले जुन हाम्रो एउटा राउटे समूहको जम्माजम्मी उहाँहरूको 3 करोड जनतामा 133जना हुनुहुँदो रहेछ होइन, उहाँहरू पनि पर्नु हुँदो रहेछ। यो कुरो चाहिँ सुन्दाखेरि मलाई पनि आश्चर्य लागेको छ क्या। आज खुदै भेट्नु पाएँ। अनि उहाँ चाहिँ मुखियाको छोरा हुनुहुँदो रहेछ, अबको मुखिया होइन। उहाँसँग पनि फोटो खिचाएको छु, हिजो पनि फोटो खिचाएको छु र मैले भिडियो पनि सामाजिक सञ्जाल भिडियो पनि लगाएको छु होइन, एकदम भाइरल भएर गएको छ होइन, राम्रै तरिकाले भिडियो लगाएको छु र प्रचार पनि गरेको छु। एकदम thank you so much. सम्पूर्ण साथीभाइहरू, दाजुभाइहरू, तपाईँहरू कतै हुनुहुन्छ भने, छुट्नु भएको छ भने एक हप्तासम्म बस्नुहुन्छ। सम्पूर्ण साथीहरू एकचोटि भिजिट गरिदिनु होला यो उल्टो घरमा, मिक्लाजुङको ठ्याक्कै उल्टो घरमा। Thank you so much.
ठिक छ, यसरी सहयोग गर्दै हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
ल यहाँ चाहिँ हुनुहुन्थ्यो Amrit Rai, social worker and TikToker. उहाँले केही कुराहरू भन्नुभयो, हामीले हेरिराखेकै हो उहाँलाई। उहाँले टिकटकहरू राम्रो बनाउनुहुन्छ, कहिले फनी बनाउनुहुन्छ, धेरै जसो सोसल वर्करमा उहाँ हुनुहुन्छ। हामीले हेऱ्यौँ, भेट्यौँ। अनि मैले अघि नै भनिसकेको थिएँ के भने राउटेहरू चाहिँ 700 वर्ष अगाडितिर 700 वर्ष अगाडितिर खस जातिबाट चाहिँ उहाँहरूले आफ्नो राज्य त्यागेर चाहिँ उहाँहरू जङ्गलतिर पसेर आफ्नै तरिकाको भाषा, संस्कार, संस्कृति लिएर आफ्नै तरिकाको रहनसहनमा हुर्किनु भएको र अझै पनि आफ्नो ठाउँ परिवर्तन गर्दै हिँडिरहनु भएको हुनाले उहाँहरूलाई राज्यले संरक्षण पनि गरेको छ। र अर्को कुरा, हामी सम्पूर्ण नेपालीहरूले एउटा लोपोन्मुख जाति भनेर हामीले चाहिँ उहाँहरूलाई संरक्षण गरिरहेको छौँ र राज्यले पनि गरिरहेको छ। त्यसैको सिलसिलामा हामी यहाँ मिक्लाजुङ 3मा पनि हामी आइसकेका छौँ। हामीले उहाँहरूको लागि सरसफाइ गर्ने र उहाँहरूको सामाजिक सञ्जालमा धेरैभन्दा धेरै जानकारीहरू दिने कोसिस गरिरहेका छौँ हामी। ल एकैछिन हामी राख्छौँ, बाई बाई। ल हामी चाहिँ मिक्लाजुङ 3मा आएर खायौँ अब जाँदैछौँ। ल पत्रकार साथीहरू राम्रो राम्रो होइन भिडियोहरू बनाउनु होला, यहाँ हामी हेर्छौँ।
एकदम मोमो खाएर चाहिँ
तपाईँहरू कुन छ च्यानल?
हाम्रो एफडिसी अनलाइन
FDC 4 के हामी चाहिँ
को चन्द्रमान राई
चन्द्रमान राई सरको टिम हो हामी।
अघि देख्दै थिएँ म, उहाँलाई चिन्छु, भेटेको पनि छु। ल शुभ दिन ल।
मोमो खाएर मोमो भन्दा भाइरल बनाउँछौँ, टेन्सन नगर्नु हामी।
ल ल ल बाई बाई। ल
ओके, ल बाई बाई।
ल म चाहिँ निस्किसकेँ साथीभाइलाई भेटेर हामी जाँदैछौँ। रमाइलो गरियो, राम्रो ठाउँ, सुन्दर ठाउँ घुमियो। अनि हाम्रो चन्द्रमान सरलाई चाहिँ मैले देख्दै थिएँ तर पनि भिडियोहरू खिच्न सकिएन। लु हामी अब जान रेडी है।
अब चाहिँ हामी एकैछिन त्यहाँ
कहाँनिर?
के राउटेमा हेर्नु। हेर्नु भएन अघि म त हेरेँ त।
अघि हेरेनौ? अघि हेरेको त हामीले।
छेउमा गएन नि। अङ्कल एकछिन पोज गर्नु त।
ल मैले चाहिँ अघि पनि हेरेर बुझेर हिँडेको है। भाइ बहिनीहरू आउनु भएको छ, खुसी लाग्यो। ल हामी जाँदैछौँ अब। रात पर्यो, हामी जाँदैछौँ। ल हामी बाटोको पनि भिडियोहरू खिच्नेछौँ है।
बाटोको पनि अलिअलि खिचेछौँ। अहिले चाहिँ लगभग साँझको बेला छ। कति बज्यो?
हामी अब 300 रुपियाँ फिर्ता लिन आँटिरहेको छ।
300 लिनु छ है, बिर्सेर गइयो भने त है।
फिर्ता लिनु छ, हामीले ऋण लगाएको छौँ यहाँ।
हामी त धनी भइसक्यौँ नि, ऋण लगाएको छौँ। ल हामी यहाँबाट निस्किने, सुत्त जाने हो। बाई बाई। एकछिनपछि अरू भिडियोहरू देखाउने छौँ, खिच्नेछौँ। बाई बाई, त्यतिन्जेलसम्मको लागि पर्खिदिनु होला।
ऊ चाहिँ राउटे नि हो। ल्या नगर्नु न।
ल यहाँ हाम्रो साथीभाइ इष्टमित्रहरू भेट भएको छ।
कति राम्रो भयो होइन साथीभाइ रे।
मेरो सालीहरू खुसी लागेको छ, खुसी लागेको छ।
सेवारो।
हामी समय समय भेटिरहन्छौँ होइन?
भेटी चाहिँ आउँदैन ल।
होइन, यो समय हो नि त, कहिलेकाहीँ खुसी लाग्यो। आज धेरै पछि भेट भयो।
एकछिन ल म हेर्छु ल कस्तो आउँदो रहेछ क्यामेरा।
ठिकै आउँछ, त्यस्तो राम्रो त आउँदैन।
राम्रो। अनि भाउजूको र टाउको मात्रै निस्केको छ त अनि। म नराम्री भएर रे।
कलर निकालिदिन्छु नि।
घुम्दा घुम्दै भ्लगरसँग
म चाहिँ यहाँ पर्खी बसेँ भन्ने जस्तो भइरहेको थियो कि, तर साथीहरू त पहिले नै टाप ठोकिसकेको रहेछ नि।
आउला भनी भनेर हामी उल्टो परिरहेको छ त।
ल लगभग आजको कार्यक्रमहरू चाहिँ यस्तै हो, घुमियो बसियो है, रमाइलो गरियो, हेरियो।
के भनेको छु भने रमाइलो भयो, जङ्गली मान्छे हेऱ्यो।
ए त्यहाँ पुगिसकेको ल, म मात्रै ढिलो परेछु नि। ल हामी जाँदैछौँ। Have a good time, bye bye, see you next vlogs.
Vlog, next vlog.